हेलो नमस्ते सम्पूर्णमा, म स्नेहा पङ्गे लामा तमिस्यो र आज चाहिँ तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ स्वागत छ फेरि पनि। र आज चाहिँ हाम्रो तमुहरूको महान चाड तमु ल्होसारको सम्पूर्णलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र हाम्रो चाहिँ सर्प वर्गलाई चाहिँ हिजो हामीले विदाई गरेर 12 बजे बोनफायर गरिसकेका छौँ र हाम्रो घोडा वर्गलाई चाहिँ स्वागत गर्दै आज चाहिँ हामी एकदमै हाम्रो यो महान चाडलाई चाहिँ एकदम भव्य रूपमा सम्पन्न गर्नेवाला छौँ। अहिले चाहिँ म इन्ट्रो दिँदैछु मेरो है, म चाहिँ स्नेहा हो अनि म चाहिँ एकदमै ढिलो आएको कारणले चाहिँ भर्खर इन्ट्रो गर्दैछु। मान्छेहरूको भिड चाहिँ छन त छ, योपालि चाहिँ हाम्रो स्टेज यता वनतिर भएको कारणले चाहिँ यस्तै भइरहेको छ। अब जस्तो चाहिँ भने एडजस्ट गर्नुपर्ने हुनेछ। सबैलाई देखाइदेऊ न। ल मेरो क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो अतिश बाबु भाइ, अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट र उहाँलाई चाहिँ देखाउँछु म। ल thank you,
नमस्ते सबैजनालाई तमु ल्होसार तल्लोको चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म लगायत मेरो संस्थाको तर्फबाट।
ल धन्यवाद।
धन्यवाद।
मेरो साथी
हजुर,
welcome छ मेरो भ्लगमा, केही भन्न चाहनुहुन्छ?
ले आसीमा लम्बु यो घोडा वर्ग त वर्गको धेरै धेरै शुभकामना छ सम्पूर्ण हाम्रो स्नेहा पङ्गे लामाको युट्युब यहीँ हो मेरो स्नेहाको फलोवर साथीहरूलाई।
ल धेरै तिमीलाई पनि चिन्छ डान्स पार्टनर।
ल धन्यवाद धन्यवाद धन्यवाद।
नमस्ते दाई, हेलो ह्याप्पी लोसार। ल केही भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
हाम्रो चर्चित पोखराको चर्चित भ्लगर स्नेहा गुरुङको भ्लग हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ मेरो तर्फबाट, म कमल गुरुङ हो, मेरो एजमो इन्टरटेनमेन्ट छ, सबैलाई चाहिँ त लोसारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
अँ हो, अँ
यो लोसारले चाहिँ, यो वर्षले चाहिँ तपाईँहरूको जीवनमा हर्ष, उमङ्ग, सुख, शान्तिको के अरे बर्सात ल्याओस्, त्यही हो शुभकामना।
ल धन्यवाद धन्यवाद। यता हाम्रो बहिनीहरू, हेलो ह्याप्पी लोसार। किन लुके छैनहरू? ह्याप्पी लोसार दाई, मेरो भ्लगमा स्वागत छ।
ह्याप्पी लोसार तिमीलाई पनि धेरै धेरै लोसारको आशिमाला। सम्पूर्णलाई चाहिँ लोसारको धेरै धेरै आशिमाला छ भन्दै त्यो एउटा शब्द यसै भन्छु।
ल धन्यवाद। यता हाम्रो दाई ज्ञानेन्द्र दाई, हेलो ह्याप्पी लोसार। नमस्ते दिदी, ह्याप्पी लोसार। नमस्ते दाई, happy Losar, welcome to my vlog. Happy Losar. यता चाहिँ हाम्रो जिल्लाको कलाकारहरू हुनुहुन्छ। Happy Losar, happy Losar, happy Losar, happy Losar, happy Losar. तिमीहरू कहाँ
Thank you रे।
हजुर?
हजुर, पार्टी खुवाउनुपर्छ।
अँ हो,
Sausage, मासु, leg piece, momo,
अँ अँ मासु, अँ ओइ भन्ने थाहा पाइयो कि यिनीहरूले अस्ति अस्ति कहिले खाएनन्, आजै मात्र खान लाग्यो।
बिरेको स्याहार भइरहेको छ नि युट्युबबाट।
ओए अर्को महिना आउँछ, यो महिना आउनु।
आफू भेट्नु कि आज
ओ मोटु ह्याप्पी लोसार, ह्याप्पी लोसार। यता चाहिँ टोलीहरू हुनुहुन्छ। मलाई त कति घिन लाग्दै कि यो त। Hello happy Losar, happy Losar. के भयो त होइन, यो त सबै आउने हो नि। यहाँ हेर न सबै, अनि अरू अरूको त गुरुङ मात्र त कहाँ होला र। ह्याप्पी लोसार फुच्चे
नाचेको देखेको थिएँ हजुरहरूको, फेरि नाच्ने हो कि नै?
हो। अँ अहिले पछि योपालि त म खासै नाचेको छैन कि।
प्रिपरेसन आज back and swing भोलि फरवर्ड स्विङ है।
happy लोसार, ह्याप्पी लोसार भनिदेऊ, ह्याप्पी लोसार भन। Happy Losar Eliana, happy Losar.
Hello, after long time.
अँ ओ my God, तपाईँहरू त दामी भयो यार। हामी हेर नि फेरि, तर ग्रुपमा लाउँदा त राम्रै देख्छ है। अँ ल ह्याप्पी लोसार, ह्याप्पी लोसार बेना, ल ह्याप्पी लोसार दिदी। ल यता चाहिँ खाना, यो चाहिँ कति लड हो हाम्रो खाना बनाउनु भएको। हजुर
अब तिमी आउँदाखेरि खान सकिन्छ भने चाहिँ यहाँ ए लास्ट हो रे।
अँ ल है, ल म पनि खाइहाल्छु। अँ तपाईँहरू खानु त पहिला, अनि उनीहरूलाई नि अँ एउटैमै हाल्नु पऱ्यो नानीहरूलाई। हाल्नु हाल्नु। ह्याप्पी लोसार।
ल खानु खानु। ल हाम्रो लाइन चाहिँ उहाँसँग छ, भात पनि पुग्छ कि पुग्दैन नि। गाउँलेहरू राम्रोसँग खानु होला गाउँले स्टाइलमा। हेर न, गुन्द्री पनि अर्ग्यानिक, भात पनि अर्ग्यानिक। आज मेरो इष्टमित्रहरू आउँदै हुनुहुन्छ, आउनुभयो गाउँ पछाडिको हेर न, भेट्दा हेर्नु नि दिदी गाउँकै त। आमामामा अनि नपुगेको सानो यता हेर्दा ल्याउ न हाम, ल्याउ भातसँग हाम। उयो होइन, यसजना कहाँ भात। हामी चाहिँ गाउँले स्टाइलमा खाँदैछौँ कि साथीहरू। ए म भात खाँदैसम्म के उस गर्छु है, मोबाइल चार्ज गर्छु है। ल भ्यायो, ह्याप्पी लोसार, ह्याप्पी लोसार दाइ। नमस्ते मामा, ह्याप्पी लोसार।
कस्तो लाग्यो त प्रस्तुति हजुरहरूलाई?
वा वा वा,
धन्यवाद यति राम्रो नृत्य दिनुभएको जनप्रिय तमु समाजका कलाकारहरूलाई।
ल हेर ल हेर, यो टोली छैन। ए ल हेर यहाँ टोलीहरू।
र आजको जनप्रिय तमु समाजबाट कलाकार हुनुहुन्थ्यो बुद्धि बहादुर तमु, भीम बहादुर तमु, मिन बहादुर तमु, नर बहादुर तमु, बिन्दु तमुस्यो, सपना तमुस्यो, बिना तमुस्यो र मिना तमुस्यो।
ओ तिमीहरूले पाइसक्यो सबैले, चौचौ फ्रुटी पायो नि हामीलाई त। साथीभाइहरू हेर्नु न, मैले चाहिँ अहिले चोलो पनि फेरिसकेको छु, अन्त यो शिरबन्दी पनि लगाएको छु।
हामीलाई प्राप्त भएको थियो विकास टु तमु र श्रीमती सुशीला गोम्जे तमुसो, मावि गाउँपालिका 1 सिग्लेस, कास्कीहाल पोखरा 27 मिठेबाली।
यस्तो नराम्रो या, यस्तो नराम्रो या। ओ my God.
कोही प्रतिनिधि आउनुभएको छ भने, उहाँको इष्टमित्र कोही आउनुभएको छ भने कृपया यो माइको चिनो ग्रहणको लागि म अनुरोध गर्न चाहेँ। त्यसै गरी हाम्रो 15औं खुल्ला क्रीडा कार्यक्रम भएको थियो, जसमा कार्यक्रमको सम्पूर्ण कार्यक्रमको प्रायोजन गर्नुभएको
हामी चाहिँ अब नाचेर आयौँ। हेलो भनिदिनु।
हेलो.
हाम्रो लोसार एकदमै रमाइलो हुँदैछ है।
सम्पूर्ण मलाई जानकारी प्राप्त भएको छ। जजहरूलाई चाहिँ धेरै गाह्रो भइरहेको छ, सबै नृत्य राम्रो, के गरौँ के गरौँ भनेर उहाँहरू चाहिँ अझै पनि भिडियो
हाई निहारिका, हेलो, के भयो तिमीलाई?
झौला
के गरेर हुन्छ कि होइन,
हाम्रो बाटो माथि भएन कि
के माधेश्वरी।
घोषणा गर्ने क्रममा छौँ। म धेरै भूमिका बाँध्दिनँ किनभने समयको पाबन्दी कटिसकेको छ। यस कारणले गर्दाखेरि म एकदमै छिटो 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 सुनाइहाल्छु। सो आजको यो खुल्ला, सरी खुल्ला होइन, यो गुरुङ सामूहिक नृत्य प्रतियोगिता 2082 को यो विशेष समारोहबाट आजको यो 7 समूहले सहभागिता जनाउनु भएको थियो। यसबीचबाट प्रथम, द्वितीय, तृतीय सान्त्वना, उत्कृष्ट वेशभूषा र उत्कृष्ट कोरियोग्राफरको नाम एनाउन्समेन्ट गर्न गइरहेका छौँ। सो त्यो नामहरू रहेको छ। प्रविधि कक्षबाट हुनसक्छ हार्टबिट केही हुनसक्छ भने दिनुहोस्, छैन भने ब्याकग्राउन्डमा केही सानो म्युजिक। सो हामी आजको कसले बाजी मार्नु भएको छ र कति हो? 50 लाख के कति? 50,000। सो आजको यस कार्यक्रममा निर्णायक मण्डलमा रहनुभएका निर्णायक मण्डलका संयोजक, गुरुङ चलचित्रका नायिका, नृत्य निर्देशक, निर्देशक, स्टार फाउन्डेसनका सञ्चालक, स्टार स्टुडियोका डिरेक्टर आदरणीय जसु मेसज्यू र त्यस्तै गरी अत्यन्तै सृजनशील, अत्यन्तै क्रियाशील, नृत्य र गीत सङ्गीतको क्षेत्रमा अत्यन्तै ठुलो योगदान पुर्याउनुभएका मेरो आदरणीय।
कस्तो लाग्दैछ? खै त बोल्नु होइन है, सबैलाई भोक लाग्यो होला। तर हामी अब ढिलो नगरिकन एकदमै रिजल्ट चाहिँ सुनाइहाल्छौँ र उहाँले उत्कृष्ट वेशभूषाको यहाँ पुरस्कार सुनाइसक्नु भएको छ र उक्त पुरस्कार वितरण गरिदिनको लागि आदरणीय रूप गरब्जा मामालाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
हजुर अग्रज हुनुहुन्छ यहाँ, त्यसैले मैले चाहिँ यहाँलाई अनुरोध गर्न चाहन्छु। र यो उत्कृष्ट वेशभूषाको प्रायोजक पनि हुनुहुन्छ यहाँ किस्मत पछितमु, उहाँलाई पनि यस मञ्चमा आमन्त्रण गर्दछु। उहाँले उत्कृष्ट वेशभूषा 7000 चाहिँ उहाँले प्रायोजन गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी आजको यो सान्त्वना पुरस्कारको उपाधिको नाम घोषणा गर्न गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, समय एकदमै घर्किसकेको छ। कतिलाई यहाँको कार्यक्रम सके पछाडि भरे कन्सर्ट हेर्न माथि जाने भन्ने रहर पनि होला र यदि यहाँहरू जान चाहनुहुन्छ भने आज माथि टोडीखेलमा पनि एउटा कन्सर्ट कार्यक्रम हाम्रै गुरुङ समुदाय तमुधी नेपालले गरेको कार्यक्रम के
जानु पर्यो यार उता पो अब।
यो चाहिँ राम्रो वेशभूषामा पाउनुभएको जनप्रिय समाज। अन्त अब सान्त्वना चाहिँ कसले पाउँछ है?
ल, यो भर्खरै मात्र उत्कृष्ट वेशभूषाको पुरस्कार जित्न सफल हुनुभएको छ जनप्रिय तमु समाज। धेरै धेरै बधाई छ र हामीले यो पुरस्कार पनि वितरण गर्दैछौँ आदरणीय रूपबहादुर गरब्जा मामाको तर्फबाट। र यस वेशभूषाको उत्कृष्ट वेशभूषाको प्रायोजन गर्नुभएको छ आदरणीय किस्मत पछितमुज्यूले। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। र उत्कृष्ट वेशभूषा पुरस्कार प्राप्त गर्न सफल जनप्रिय तमु समाजलाई पनि धेरै धेरै बधाई छ। अर्को पटक पनि यसरी नै सहभागिता जनाउनुहोला र योभन्दा ठुलो पुरस्कार जितेर जानुहोला भन्न चाहन्छु।
यो त फेरि खतरा यो। ताली बजा।
गरी त के हो, सबै तमु समाज नै होला। सो उहाँहरू हुनुहुन्छ शान्त तमु समाज। शान्त तमु समाज थर्ड रनर अप हुन सफल हुनुभएको छ। यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब भने हामी तृतीय स्थान सेकेन्ड रनर अप तृतीय स्थान प्राप्त गर्न सफल समूह हुनुहुन्छ। सो म शान्त तमु समाजको समूह या प्रतिनिधि मञ्चमा आइदिनु हुनका लागि पनि निवेदन गर्न चाहन्छौँ। र अबको क्रममा हामी तृतीय स्थान प्राप्त गर्न सफल समूहको नाम उद्घोष गर्न गइरहेका छौँ। सो उहाँहरू हुनुहुन्छ, तपाईँहरूले गेस गरिसक्नु भएको छ, सबैजना उत्कृष्ट लाग्दो हो, तर हामीले कुर्सीमा नाटेश्वरीलाई साँची राखेर मूल्याङ्कन गर्दै गर्दाखेरि हामीले आफ्नो आफन्त मेरो तेरो भन्न मिल्दैन र पाउँदैन पनि। यस कारणले गर्दा हामीले जे निर्णय गरेका छौँ हामीलाई लाग्छ हामीले सही निर्णय गरेका छौँ। त्यसो त हरेक दृष्टिकोणहरू फरक हुने गर्छन्, तर हामीले नृत्यलाई आधार मानेर आयोजकले तोकिएको मौलिक भाषा संस्कार संस्कृतिलाई आधार मानेर मूल्याङ्कन गरेका छौँ र त्यो बिचमा कहिलेकाहीँ तपाईँले सोचेको र हामीले चलाएको कलमको लेखाइहरू फरक पर्न सक्छ, तर त्यसलाई सबैजनाले स्वीकार्नुपर्ने सर्वमान्य नियम जो आयोजकबाट सार्वजनिक गरिएको छ त्यसैलाई टेकेर हामी यो नाम एनाउन्समेन्ट गरिरहेका छौँ। सो उहाँहरू हुनुहुन्छ तृतीय हुन सफल। कहिलेकाहीँ मलाई गाली नगर्नुहोस् है, ढुङ्गाले हान्ने बेर छैन, तर तपाईँले ढुङ्गा भेट्नुहुन्न, यहाँ सबै कार्पेट छ। मोबाइलले हान्नुभयो भने त हामी थापिदिने हो, आइफोनले हानिदिए हुन्छ। सो उहाँहरू हुनुहुन्छ एकदमै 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 उत्कृष्ट नृत्य रहेको थियो, त्यस कारणले गर्दा उहाँहरू सेकेन्ड रनर अप हुनुहुन्छ। सो त्यो ग्रुपको नाम अब हामी यो मञ्चबाट एनाउन्समेन्ट गर्न गइरहेका छौँ। उहाँहरू हुनुहुन्छ डडुवा दुर्सा तमु समाज। के कारणले उहाँहरू तेस्रो हुनुभयो तपाईँहरू सबैजनाले स्पष्ट थाहा पाउनुभयो होला। अत्यन्तै उत्कृष्ट नृत्य हुँदा हुँदै केही असावधानीको कारणले, केही टेक्निकल कारणले र जति समयसम्मको लागि नृत्य उहाँले गर्नुभएको थियो त्यसलाई टेकेर हामीले कलम चलाउन बाध्य भयौँ।
यदि होइन भने उहाँहरूको नृत्य अत्यन्तै उत्कृष्ट थियो। सो डडुवा दुर्सा तमु समाज बीचमा साउन्ड सिस्टम उहाँहरूको मोबाइलमा अलार्म बजेको कारणले गर्दाखेरि त्यो डिस्टर्बेट हुन पुग्यो, जसको कारणले गर्दा यो ठुलो शिक्षा हामीले यो तृतीय स्थान सँगसँगै प्राप्त गर्यौँ। अबको दिनहरूमा हामी त्यो कुरालाई सुधार्नेछौँ। त्यो सफल कतिजना पो बाँकी छ हौ अब, होइन आउँदैन, अब समूहको नाम पो भन्नु पर्ला जस्तो छ।
बेला बेलामा के के आएको
सो आदरणीय दर्शक महानुभावहरू, सो द्वितीय स्थान प्राप्त गर्न सफल समूह हुनुहुन्छ। आम्मामा कसरी पो भन्ने हो यो समूहको नाम, ल अब मैले भन्न पर्ने नै हुन्छ। सो उक्त नाम रहेको छ, अत्यन्तै राम्रो नृत्य, तर कहिलेकाहीँ केही कति कति मिस्टेकको कारणले गर्दा जुन नतिजा उहाँले पाउनुपर्ने हो त्यो नहुन सक्छ। सो उहाँहरू हुनुहुन्छ सामूहिक गुरुङ नृत्य प्रतियोगिताको 2082 को द्वितीय स्थान चुम्न सफल समूह स्याङ्जाली तमु समाज। ओके, स्याङ्जाली तमु समाज। सो अब भने हामी प्रथम हुनेको नाम एनाउन्समेन्ट गर्न गइरहेका छौँ। सो को हुनुहुन्छ होला? फरक पर्न सक्छ कहिलेकाहीँ। तपाईँहरूले अनुमान गरेको र हामीले अनुमान गरेको भयङ्कर फरक पर्न सक्छ।
त हराउने हो कि यो त।
सो प्रथम हुने समूह रु 50 लाख ए हजार भन्दै हाम्रो अध्यक्षज्यू अगाडि आउनुभएको। सो उक्त नाम रहेको छ सबैभन्दा उत्कृष्ट आजको प्रस्तुति दिन सफल र जसले उपाधि चुम्न सफल भएको छ तमु पेलुसङ युवा समितिद्वारा आयोजित आजको खुल्ला गुरुङ सामूहिक नृत्य प्रतियोगिताको प्रथम हुनुहुन्छ चिउली पार्चे तमु समाज। सो धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। चिउली पार्चे तमु समाज आजको उत्कृष्ट टाइटल विनर घोषणा भएको छ। यसको लागि यहाँहरूलाई बधाई दिँदै र जति पनि समूहहरू हुनुहुन्छ यहाँहरूलाई हार्दिक हार्दिक यो सहभागिताको लागि धन्यवाद दिँदै आजको यो निर्णायक मण्डलको भूमिकाबाट हामी तीनजना बिदा हुनुभन्दा अगाडि एउटा उपाधि अझै बाँकी रहेको छ, त्यो हो उत्कृष्ट नृत्य निर्देशक। उत्कृष्ट नृत्य निर्देशकको उपाधि चुम्न सफल हुनुहुन्छ डडुवा तमु समाज। कहिलेकाहीँ के हुन्छ थाहा छ, मान्छेले भन्ने गर्छ फर्स्ट भएको मान्छे नै हुनुपर्छ भन्छ नि, त्यसो हुँदैन। प्राविधिक धेरै कारण हुन सक्छ। नृत्य निर्देशकले यति राम्रो सिकाउँदा सिकाउँदै केही टेक्निकल कारणले गर्दा त्यो कुनै नृत्यहरू नतिजाबाट अलि पछि धकेलिँदैछ भने त्यसको कारण नृत्य निर्देशक हुँदैन। त्यस कारणले गर्दा एकदमै उत्कृष्ट कन्सेप्ट, एकदमै उत्कृष्ट नृत्य हुँदाहुँदै पनि केही समस्याको कारणले गर्दा डडुवा दुर्स तमु समाज आज तृतीय स्थान प्राप्त गर्दै हुनुहुन्छ र उत्कृष्ट नृत्य निर्देशकको समूह पनि डडुवा दुर्स तमु समाज हुनुहुन्छ भन्दै आजको यस भूमिकाबाट म लक्ष्मण गुरुङ, हाम्रो संयोजक जसुमिस साजन गुरुङ आजको यस मञ्चबाट र यो भूमिकाबाट बिदा हुन्छु। जय नाटेश्वरी, जय तमु, जय तमु पेलुसङ। Thank you.
धन्यवाद छ हाम्रो निर्णायकज्यूहरूलाई। र निर्णायकज्यूहरूले अस्मिता थिम्चे तमुस्यो उहाँको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ स्नेहा पैँगिलम तमु, उहाँले हस्तान्तरण गर्नुहुनेछ यो हाम्रो अस्मिता थिम्चे तमुस्योको तर्फबाट यो नगद पुरस्कार रु 20,000 र अस्मिता थिम्चे तमुस्योको मायाको चिन्ह पनि हाम्रो स्नेहा बहिनीले ग्रहण गरिदिनु होला कृपया।
स्याङ्जाली तमु समाजको हाम्रो कलाकार बहिनीहरू, भाइ बहिनीहरू तयारी अवस्थामा रहनुहोला कृपया। पाँच तमु समाज र प्रथम पुरस्कार रु 50,000 को नगद पुरस्कार प्रादान गर्नुभएको छ मोदी गाउँपालिका 3 पर्वत, हाल हङकङ निवासी, उहाँ गुरुङ चलचित्रको निर्माता पनि हुनुहुन्छ प्रेमबहादुर लोतमु पूर्ण।
ल ल ल ल ल,
प्रेमबहादुर लोतमु पूर्ण, मोदी गाउँपालिका 3 पर्वत, हाल हङकङ निवासी प्रेमबहादुर लोतमु पूर्ण र उहाँको प्रतिनिधित्व गर्दै हाम्रै अध्यक्षज्यू हुनुहुन्छ उहाँ पवित्र पजी तमुस्यो, उहाँले यो नगद पुरस्कार हस्तान्तरण गर्नुहुनेछ।
गाइस 2082 सालको विनर प्युली पार्से तमु समाज।
आदरणीय हाम्रो प्रायोजक पूर्ण गुरुङ,
ल जानु
प्रेमबहादुर लोतमु पूर्ण गुरुङ, उहाँको तर्फबाट उहाँले हाम्रो अध्यक्षज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ नगद पुरस्कार। फेरि पनि हाम्रो प्रायोजक, प्रथम पुरस्कारको प्रायोजक रु 50,000 दिनुभएको थियो उहाँले।
कति धेरै दर्शकहरू यार पछाडि यार।
प्रेमबहादुर लोतमुलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
ल सकियो आजको लागि हाम्रो लोसार पनि सकियो। कुन वाला लौरीलाई जाडो त भयो नि।
हाम्रो मायाको चिन्ह अझै पनि हस्तान्तरण गर्न केही बाँकी रहेको छ। हाम्रो रस्साकसी प्रतियोगिताको दोस्रो पुरस्कार प्रदान गर्नुभएको थियो हाम्रो बलबहादुर टुतमु, अत्यन्तै उत्कृष्ट नृत्य प्रस्तुत गर्नुभएको थियो। यहाँलाई फेरि पनि हार्दिक बधाई दिन चाहन्छौँ।
आफैमा सुन्दर गाउँ सिक्लेस, आफैमा एउटा रमणीय पर्यटकीय गाउँ सिक्लेस, होमस्टेले भरिपूर्ण सिक्लेस, आफैमा राम्रो गाउँ सिक्लेस, आफ्नैमा राम्रो नृत्य सिक्लेस।
ट्रफी
जय हो सिक्लेसको यो मिठो प्रस्तुतिको लागि।
टोलीहरू त भाग्यो, टोलीहरू त गयो, डडुवाहरू त।
र जति पनि सहभागी हुनुभएको थियो सम्पूर्ण सहभागी टिमहरूलाई हामी
गाइस जाडो